यो गगाउँ, यो टिम्मुर नजिक आइबिडीको नजिकमा छ। यो तपाईहरुलाई जमिन चाहिएमा 1 बिघा जमिन छ, सिँचाइको समेत व्यवस्था भएको, घोर घोटसहितको व्यवस्था छ।
नारायण दालाई भिजाइनु
यो गोठ रहेको छ भने बाख्राको गोठ। तपाईहरु यो घर समेत बिक्री रहेको छ। तपाईहरुलाई आवश्यक परेमा सम्झिनु होला। इँटा 1 नम्बर इँटा हुन्। झ्याल लगभग लगभग 5वटा छन्। दुईटा यहीँ अगाडिका ढोका, भित्र पनि ढोका छन्। अनि एउटा यहाँ पनि छ कटेरो, यो समेत।
के भन्न 300 लानु होला
यसमा पनि 1 नम्बर इँटा रहेका छन्। जमानाको पुरानो घर हो तर माटोको गारो छ।
त्यो हेर्ने
1 नम्बर इँटा। यो हाम्रो गुरुको, तीर्थ गुरुको हो, तीर्थराज ओझा गुरुको।
तिमीहरू जताको जतै झर्दैछहरू 3500 ल्याऊ।
उहाँले यो बिक्री गर्न खोजिरहनु भएको छ।
पार्दासम्म गयो भने अरू त सर्लक्क मासु पछाडिसम्म नहिला त के छ
यो झ्याल, यो इँटा हैन, घर मालिक उहाँ हुनुहुन्छ हैन।
चाँडो नआउने तिमीहरूले अनि कसरी डबल
झ्याल यत्र यत्र छन्, झ्याल यत्र छन्।
पछाडि कस्तो छ
तपाईहरुलाई मन परे सम्पर्क राख्नुहुनेछ। यो घर गोठ सहितको बिक्री। झ्याल यस्ता छन्, यी झ्यालका पल्ली यस्ता छन् हैन। यो घरेलुसहित बेच्न खोजिरहनु भएको छ उहाँले। मन परेमा सम्झिनु होला। यही चाहिँ जमिनको स्ट्रक्चर यही हो, बाटो यो यहाँदेखि टिम्मर नजिक पनि छ, एकदमै नजिक टिम्मर। यहाँदेखि टिम्मर गाउँ, यो टिम्मरको चोक ऊ त्यो टिम्मर हो, यो टिम्मरको चोक ऊ त्यहीँनिर टिम्मरको चोक घर यही हो। हेर्नुहोस् न, तीर्थराज गुरुको घर, दुईटा ढोका घर सहित भयो। यस्तो छ, भयो। जमिन यता छ। ल, यो टोयलेट, यो धाराको जस्तो व्यवस्था छ। रोपिटेला पनि छन्। घर समग्रमा यही नै हो। यो नै हो समग्रमा घर। यो सिमेन्टको चिनाइ, माटोको गारो। यता 4 कोठाहरू छन्। ल, मन परेमा सम्पर्क राख्नु होला। बोर्डिङ पनि बन्दैछ।